हटे त फेरि यहाँबाट पाँच। अरे यहाँ सिङ्गल ट्रीदेखि यतापट्टि हामीले चटपटे, हामीले चाहिँ यहाँ प्याज टमाटर अनि त्यसपछि फर्केर फेरि ड्याडीले फर्काएर लिएर आउनु भएको। साथीहरू काँक्री बिहारको सिन यहाँ चाहिँ हुनुहुन्छ बिसर र नानी राम्रोसँग बस्नु न यतातिर। अब नानीलाई चाहिँ ठाउँ गराउनु पर्ने हुन्छ। सो यति भन्दै म चाहिँ भिडियो स्टार्ट गर्छु। Hello everyone, welcome back to our YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुन्छ भन्दै नयाँ आशाको साथमा नयाँ भिडियो नयाँ भ्लग हजुरहरूको माझमा उपस्थित गराउन लागिसकेको छु। पुन्टु हेलो भन न, हेलो भन न, हजुर हेलो भन न। मसँग बस्न आएको पुन्टु। अनि भन्दै आजको भिडियो के हो भनेर हजुरहरूले थम्बनेल टाइटल एकछिन यस्तो हल्का सानो आवाज गराउँदा थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी धान काट्ने हो। हामी आउँदा चाहिँ यहाँ दुईवटा गरा काटिसक्नु भएको रहेछ। यो बाँकी भएर सबै हाम्रो। ओके, यो बाँकी भएर सबै हाम्रो, अरू सब यतातिर काटिसक्नु भएछ। यो चाहिँ कुन ठाउँ हो भनेर हजुरले थाहा पाइसक्नु भएको छ होला। हामी जुन ठाउँमा हिलो खेलेको छ हाम्रो दाईहरू, अहिले चाहिँ उहाँ दाईहरू गइसक्नु भएको छ। मिस you more. एउटा दाई गइसक्नु भएको छ, एउटा दाई चाहिँ जाने तयारीमा हुँदै हुनुहुन्छ। बिसरको काम चाहिँ बिसर चाहिँ बिरामी हुनुहुन्छ, त्यही भएर नानी हेर्न लिएर आएको। अनि म चाहिँ धान काट्नुपर्ने हुन्छ। यहाँ कतिजना हुन्छ? 1 2 3 4 5 6 7 8 9, मसँग गरेर 10जना। अनि 2जना, अनि ड्याडी झन् काम छैन, ड्याडी ठेसरमा हुनुहुन्छ होला। अनि 2जना अङ्कल र पुसै चाहिँ बजार जानुभएको छ, उहाँ गएर आउनुहुन्छ होला, उहाँको सानो काम छ त्यही भएर। अनि अब चाहिँ म धान काट्ने स्टार्ट गर्छु साथीहरू। ओके, एकछिनपछि भेटौँला। त अब म पनि धान काट्न लागिसकेको साथीहरू। ए मम्मी, मम्मी मेरो आँसी कहाँ
यहीँ परेछ जालेर।
कहाँ?
भुजा चाउचाउ राखेको छ।
हाम्रो धान काट्ने खेतलाहरू 9जना, मसँग गरेर 10जना। फेरि म जता गएँ त्यतै आएको कि पिन्टु प्राप्ति। मेरो चाहिँ आँसी उता छ गर्ने साथीहरू। म चाहिँ आँसी लिएर पनि जान लागेको। आया सन्चो छैन हल्का, अब के भन्छ सिजन चेन्ज हुन लाग्यो, त्यही भएर घाँटी दुखिरहेछ, रुगाखोकी लागिरहेछ। वा के हो यस्तो, यस्तो के हो कि, यस्तो के हो, यस्तो के हो? ओहो हो हो, हेर त यो चाउचाउ त उनी लिएर आएछ नि त। गाइजहरू आजको हाम्रो नास्ता एउटा खाइदिउँ न। मेरो आँसी चाहिँ यहाँ छ, यो मेरो आँसी। अब चाहिँ मैले काट्नुहुन्छ। हेर त यो भुजा कति धेरै हो, कति धेरै। चाउचाउको त प्याकेटै आधा प्याकेट त लिएर आउँ क्या, आलु छ। ल सो गाइज let's go. यति छ अब। बिसर चाहिँ त्यहाँ बस्नु भएको, यहाँ बस्यो हामी दुईवटा चाहिँ। ल गाइजहरू अब चाहिँ म चाहिँ
नजा भने जतिको हेर त ल्याग।
बिदै भयो। मलाई चाहिँ एकछिनको लागि हामीले चाहिँ यति धान काट्यौँ, यति यति यति, अब यति। म घटेँ त फेरि यहाँबाट 5जना भए। ओ नाना दुध खुवाउनु जानु लाग्यो। ल अब काट्दै गरौँ न। I am back, queen is back. नानीलाई दुध खुवाएर क्विन is back हो त। नानी चाहिँ रोछ गाई त्यहाँ बिचारसँग। अझ यत्रो छ, यत्रो यत्रो, यति त काट्यो। कता साथीहरू अब चाहिँ हामीले चाहिँ धान काटेर भ्याउनु भ्याउनु आँटिसक्यौँ। किन भन्दाखेरि यहाँदेखि हो धान, यहाँदेखि यहाँदेखि ऊ त तल पुगिसक्नु भएको छ। तलदेखि अब तिनवटा गरा जति छ होला। फेरि तिनवटा गरा फेरि कस्तो ठुल्ठुलो छ नि, त्यो त फेरि हेरेपछि दङ हुन्छ। एउटा गरा यहाँदेखि ऊ त परसम्म छ भनेपछि अब अरू झनै यस्तो ठुलै ठुलो छ। अनि त्यही भएर अनि अहिले चाहिँ अनि हामीहरू चाहिँ धान काट्ने मान्छे नि बढिसकेको छौँ। मैले धान काटेर आएको हो। अहिले चाहिँ हामी कतिजना छौँ भन्दाखेरि 10 11 सबै गरेर टोटल 14जना थियौँ। 14जनामा 2जना बजार जानुभयो फेरि। अनि त्यसपछि लाएर अनि अब चाहिँ हामी छौँ 12 13जना, 12जना।
12 जना हाम्रो मामाले के खोज्नु भएको छ यहाँ? अब चाहिँ यति हो, यति हो, यति जति त काट्यौँ नि।
खै।
त बिचरा बसेको छ म। अनि अब आज चाहिँ म चोनी यस्तो गर्छु, यस्तो गरेर अनि अब यतिको त गर्नु पऱ्यो नि त होइन साथीहरू। अनि त्यही भएर अब चाहिँ जानुपर्ने हुन्छ धान काट्नु। यस्तो के गरेको यस्तो यो सगरले के गरेको यस्तो होइन, बादल कस्तो लागेछ, आजबाट पानी पर्ने भन्ने छ हामीले, तर धान काट्दिउँ के गरिदिउँ। हे प्रभु, पानी नपरे पनि हुन्थ्यो। अब पानी पऱ्यो भने त यो धानहरूको त बिजोग हुन्न र, यो धानहरूको बिजोग हुन्न, यो धानहरूको बिजोग हुन्न। कतिपय ठाउँहरूमा भइरहेछ बिचरा धान काटेको भरि, त्यो यो वर्षको मेहनत त्यतिकै खेर गइरहेको छ। अनि त्यही भएर हाम्रो चाहिँ त्यस्तो नहोस् भन्ने चाहना छ। कति मेहनत थियो, कति परिश्रम थियो, कति पैसा खर्च भयो होला धान लगाउने बेलामा, यताउति गर्ने बेलामा होइन साथीहरू। त्यो चाहिँ हाम्रो खेर नजाओस्, अब पानी नपरोस्। सुर्खेतको के भन्छ मौसम विभाग के हो कि के भन्छ, त्यसलाई चाहिँ फोन गरेको हामीले चाहिँ त्यसले चाहिँ पर्छ भन्ने थियो। अब यो एउटै गरा यहाँदेखि साथीहरू उता तलसम्म एउटै गरा, त्यति एउटा गरा, अनि यहाँ छ दुईवटा गरा, यति दुईवटा तिनवटा गरा छ सबै गरेर। अब बाँकी चाहिँ अनि धेरै जस्तो चाहिँ हामीले काटिसक्यौँ, आधाको आधाको आधा छ। अब चाहिँ छिटो ढिलो नगरेर काट्नुपर्ने हुन्छ। आफ्नो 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 काम चाहिँ धमाधम गर्नुपर्ने हुन्छ। काम साँच्चै आफूलाई, खाना साँच्चै अरूलाई भने जस्तो। अब जति आफूले काम गर्यो त्यति नै अब आफूलाई छिटो हुन्छ साथीहरू। त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ एकैचोटि यो धान भ्याएर तपाईँहरूलाई देखाउँछु। के भ्याएर भन्दा त म त यो गरा काटेर म नास्ता गराउनु जाने होला, देख्नु भइसक्यो होला अघि न कति धेरै सामान छ भनेर। म चाहिँ यस्तो गर्दा चाहिँ म लेबर काम गर्छु देखियो होला, तर म धान काट्ने मान्छे है गाइजहरू। बिचराहरू चाहिँ त्यहाँ नानीलाई समात्दै हुनुहुन्छ। ज्वरो पनि त आएको थियो नि त, अनि ज्वरो आएको मान्छेलाई फेरि यस्तो धान पनि काट्नु भएन नि त, कटाउनु भएन नि त। त्यही भएर अब त हाम्रो यति छ, यति फेरि कति ठुल्ठुलो छ गरा फेरि के त, अनि एउटै के भन्छ एउटै गरा एक कट्ठा जत्रो छ, अनि त गाह्रो भइहाल्छ नि। यो चाहिँ काँक्री बिहार एकछिन नजिक छ, उता चाहिँ सिङ्गल ट्री छ है गाइजहरू, यता यता यता।
अनि ल न भिडियो के भयो अरे देखेन तिम्रो भिडियो बनाउने।
ल त गाइज, अब चाहिँ म चाहिँ नास्ता गराउनु जान पर्ने भयो। एक लट मैले उताबाट माथि यता तल लिएर आएको सामान ऊ यहाँ, अहिले चाहिँ यहाँ छ, यहाँ। अनि त्यसपछि अब चाहिँ म पानी ल्याउनु जान लागेको। कस्तो थाप्दै तलतिर झरिरहेको थियो त्यत्रो बोक्दाखेरि, हुनु बिजोग भएन र पानी पर्ला जस्तो गरेको थियो, भन्दा त गर्ने राखेको छ कि, तर यहाँ पानीको छिटा पनि आएर पनि मान्छेहरू त्यहाँ धान्नु गरेर पनि त्यहाँ हेर्नु न साथीहरू, अघि भर्खरै काटेर अघि भर्खरै ढाँटेर कुन्यो लगाएर गइसक्यो मान्छेहरू। हामी नै हो लास्ट भनेको। खुट्टा दुखाएर हाम्रो यहाँको ठाउँबाट अब चाहिँ हामी बसाइ सरेर गएको हो। साथीहरू स्याउ हेर्नु न, स्याउ जुम्लाको स्याउ, जुम्लाको स्याउ, यो गोल्डन स्याउ हो, तर यो चाहिँ रक्सी पान लिएर आउनु भएको अङ्कलले। अनि यो हो चाहिँ हाम्रो दाइलाई उ लिएर आइदिएको, खाना लिएर आइदिएको अघि न, त्यही भएर यो चाहिँ के गर्ने हो यस्तो, म कसरी लगाऊँ अब यो नानीलाई सुताउनुहुन्छ अहिले। ल त साथीहरू, म त अहिले भेट्न सक्दैन, तपाईँलाई देखाउन सक्दैन, अब अलि पछि देखाउँछु है। यहाँ हेर्न पानीको बोतल लग्ने हो यो उसमा। ल त गाइज, हामीले चाहिँ यहाँ काँक्री बिहारको के गरे यहाँ सिङ्गल ट्रीदेखि यतापट्टि हामीले चटपटे पसल खोलेका छौँ। तपाईँहरू कुनै कोही घुम्न आउनुभयो भने यहाँ चटपटे खान आउन सक्नुहुन्छ। हेर्नु चटपटे पसल अझै अरू त उता उता छ होइन। अनि त्यसपछि अब चाहिँ हाम्रो धान पनि काटेर भ्याइन लगाइसक्यो। त्योभन्दा अगाडि हामीले यहाँ चटपटे बनाएर रेडी गर्नुपर्ने हुन्छ। चटपटे बनाउनु चाहिँ के अरे दिदी र म छौँ, हामीहरूले बेच्ने हो, किन्ने मान्छे चाहिँ यहाँ यिनीहरू हो कि। बिचरा चाहिँ नानी दादा लग्नेबाट किन कि तपाईँ फेरि फेस पनि नदेखाउने, फेस खोल्नु न। ए यस्तरी
त्यस अलि नदेखाउ मलाई।
फेस रिभिल नगरौँ एकछिन।
हेर्न पानी पर्ला जस्तो गरिरहेको गाइड्सहरू साथीहरू यस्तो नै कतिजना छन् घरमा यहाँ यतातिर लुकिखान् एकजना हो। 3 4 5 6 7 8 9 10 11 12 13 14 20सँग गरेर 15 जना छौँ।
त्यो मेरो मोबाइल पुऱ्याइदिनु माथि ल्याइने के सब खसाल्यो क्या माथि नै। चक्कु यहाँ छ है।
त्यसपछि लागेर अब चाहिँ बनाउनु पर्ने हुन्छ। म थोरै थोरै क्लिपहरू देखाउँछु हजुरहरूलाई, हेर्दै के अरे कृपया स्किप नगरेर हेरिदिनु होला। अनि हामीसँग चाहिँ टक्क लगाएर फेरि यहाँ डिउ पनि छ। हाम्रो कतिको लगानी होला यो दिदी भन्नु त, कतिको लगानी हो?
यो ड्युको लगानी नै होला समथिङ कति एउटा 200 कति पर्छ, 200 300
300 280 70 पर्छ न,
400 600 7 600 कति होला यो,
600 जति होला अब।
600 700
700 हजारभन्दा करस हुन्छ क्या ओभर त्यसै
जब 300 भनेपछि 280 भनेपछि मानौँ ल एउटा 300 नै मानौँ, 600 900 मानौँ,
के अरे 800-900 जति। कहाँ 6 7 8 9 समथिङ हजारसम्म राखौँ न।
900।
ड्याडी यो डिउला मात्रै कति पर्यो? डिउला मात्रै कति पर्यो हिसाब गर्नु पर्यो। तिनटालाई ए 750 ड्याडीले भनेपछि सस्तै ठाउँबाट लिएर आउनुभयो हो कि नै त। नानी चाहिँ यहाँ सुतेपछि बिजोक छ हाम्रो, यस्तै छ। अब चाहिँ अब आज र भोलि पानी पर्ने भन्छ अरे, बिहिबारबाट बल्ल घाम लाग्ने भने अरे। हामीले त धान काटिहाल्यौँ। मुख हेर्नु यहाँदेखि लागेर यो माथि यो नकाटेकोसम्म काटेको भनेपछि 10 कट्ठा भनौँ न, अहिलेसम्म भनेको थिइनँ, 10 कट्ठा हो। ल त गाइजहरू अब चाहिँ हामी चटपटे बनाउँदै गर्छौँ अनि त्यसपछि भेटौँला। ओके, त्यो हामीले चाहिँ यहाँ प्याज टमाटर अनि त्यसपछि काँक्रा धनियाँ आलु खुचाउँदै हुनुहुन्छ। यहाँको टोलीहरूले चाहिँ भ्याएर आइसक्नु भएको छ। बिमला दिदी किन त्यस्तो भएको? फेस निकाल्नु एक एक गरेर ऊ निकाल्नु न रुमाल। यहाँ सिजादी त्यसै हामा फेरि त्यहाँ घाँस निमाल्दै हुनुहुन्छ, सामा घाँस के। अनि म चाहिँ यहाँ यो गर्दैछु। फाइनल्ली मेरो चटपटे पसलमा गडाको आइसक्नु भएको छ गाइजहरू, यहाँ हेर्नुहोस्।
गरा खेतमा धान काट्थेँ मेरो गरा
यति धेरै वेटिङमा छन् कि मैले यस्तो मिठो बनाउँछु नि चटपटे ए बनाएको देखिदेखि क्या अहिले। यो चाहिँ मामालाई हो, किन भन्दाखेरि मामाले चाहिँ मामा अलि बिरामी हुनुहुन्छ कि त्यही भएर। आमाले त्यत्रो खानु न कि यति हुन्छ।
त्यो खै चाउचाउमा हाल सबै।
म तपाईँले यो डिउ पारिदिनु त,
होइन यहाँ अझ अमिलो ऊ हाल्न छ क्या, नुनहरू हाल्न छ। त्यो मामालाई छुट्याइदिएको क्या सानो मामालाई। काँचर हाल थोरै हालिदिएको अरे मामालाई।
अहिले खानु भएन भने मामा मलाई दिनु होला है, है त्यही भएर धेरै हाल्दैछु।
काँचर हाल्देऊ थोरै हालिदेऊ भनेपछि बुझ्नु परेन।
पहिला पहिला ट्राई गर्नु न, हेर्न यो ल खै पहिला ट्राई गर्नु न, खानु न।
धेरै हुन्छ क्या, नै रस रहेछ कि म खान्न। खाऊ लौ यो देऊ त मामालाई।
त्यतिले नै पुग्यो साँच्चै भन्नुभयो। ल
उहीँ राख कि उहीँ राख।
म ल्याइसकेँ कि, समात्नु त एकछिन, तपाईँको भएको अहिले फेरि कता कता जान्छ अहिले तपाईँको।
अल्पी खामला सँगै खामला राख। कहाँ म मात्रै खाने त।
न एकैछिन समात्नु भनेको कै।
ल
ल साथीहरू अब चाहिँ मैले यहाँ व्यापार गर्दैछु चटपटे। मेरो चटपटे चाहिँ 16वटा बिक्री भइसकेको छ।
चटपटे बिक्री भएन
उता अब आन्टीलाई र उसलाई दिपा आन्टीलाई दिनु, ए माइजूलाई र दिपा आन्टीलाई फुस्क्यो मेरो दिमाग पनि। अब
भाइलाई दिएको लौ न तपाईँलाई।
यहाँ ल्याइदिइसक्यो खान,
मेरो नि ल्याइदिएको
यो त उठ्यो पुकुली, त्यो को को लाग्यो तिनीहरू?
लाउनु भाउजू अहिले रोक्नु
कान्छी आन्टी,
कान्छी आन्टीलाई यति भए हुन्छ कि हालिदिनु।
चाट पाटे चटपटे
त्यो मलाई न
कति कस्तो छ टेस्ट भनिदिनु है।
दियो।
यो टेस्ट कस्तो हुँदो लक्ष्मी जस्तो अघि
ल
यसले भिडियो बनायो त्यही भएर भनेको कि मैले।
अघि तड्का हाल्न पठाउने आफूले अहिले
कोही चाहिँ यता हुनुहुन्छ, कोही त्यता।
त्यही भएर कस्तो दामी भएको है।
माइतीले बिउ बाँड्दै हुनुहुन्छ।
यता माइजूलाई ल्याऊ।
माइजूलाई हजुर थाहा थप्दिउँ।
ल हुन्छ दिनु। ए हामी त तिनजना खाऊँ न अब, यहाँ पनि छ त।
ए पुन्टु, प्रिसिला ढिसिला।
ऊ त अङ्कलवाला थप्थ्यो,
ल
विमलालाई दियो।
यहाँ चाहिँ अब हामीले बाटामा खाने, अरूलाई सबै बाँडिसकेपछि यता दिदी बस्नुभएको छ छुट्टै, कोही यता कोही यता।
भनिहाल्ने। पानी दुईटा बोतल मात्रै हो।
यहाँ छ त यत्रो अझै।
हामी चारजना छौँ भन। ल यो भित्रलाई यहाँ हालिदिनु।
को को चारजना? मलाई नि हुन्छ।
मम्मीलाई खै
अब मम्मी यहीँ हुन्छ,
ल अब हातले गरेर
यहाँ थोरै हाल्छु उसलाई।
मलाई हो यो लक्ष्मी।
यो थप्ने त यो हामी त तिनजना त थोरै हुन्छ क्या। साथीहरू अब चाहिँ सबैलाई खुवाइ भएर अब चाहिँ हामी चाहिँ हजुर को माइत मलाई दिनु न यहाँ।
त्यही भएर पो आफ्नो बुढीको माया मारेर राखेको रहेछ बारी एउटा।
धेरै धेरै हाल्दो भनेको मलाई
थोरै हाल किली किली हाल भन्ने त काँटी काँटी
उहाँले फेरि ठ्याक्कै उल्टो बोल्नुहुन्छ क्या।
साँच्चै चर्को छ क्या आज।
यहाँले नि यहाँ मिसाउनु त
नुनै लागेको छैन अरे।
यस्तो कोहीले पनि मेरो हाम्रो चटपटेको के अरे के भन्छ अरे यसलाई कम्प्लेन गरेन, ए मामाले मात्रै गर्नुभयो।
मामा हराम छ नि त बोल्न।
खाना आउँछ कस्तो
त्यसो भने चाहिँ मैले मामाको र मेरो ठाउँ मिल्दैन भनेर होइन, तपाईँलाई मोल्दै थिइनँ क्या, माथि माथिबाट त्यही भएर हो क्या। बरु नुन लाखाइन
त्यही बेर त भने त लानु कोही ठाउँ चर्को छ क्या
राम्रोसँग नमोल्दै
हो क्या।
मैले खाएको मात्रै मोल्दै
खुर्सानी नहालेको अरे
हालेको खाने हो घरको जाने।
खुर्सानी
ल उहाँले त थोरै भन्नुहुन्थ्यो, गिलास त धेरै छ, फेरि अझै छ बचेको त यहाँ।
यता बाटाको चटपटे यसरी थियो
भान्सा लाउनु
भान्दालाई मिल्दैन अहिले, पछि जे पनि हुन्छ। भान्दालाई खानु मन लागेछ।
एउटा बचेछ अब। दिन्छु त मैले। ए अझै दुईटा छ मलाई पनि।
यहाँ दिएको छैन यहाँ गिलास।
ए त्यहाँनिर ए कोकोनट फुत्केछ अझै।
भन्नु है भन्नु,
यताबाट दुईजना पाएको हो, ठिकै रहेछ, मैले त डे भनेर।
उहाँ दुईजना फुत्केको।
खानु खानु तपाईँले? हामीलाई दिएको आयुष्मान
खाऊ खाऊ।
कति बढी हालेको यो।
आया मम्मी अघि यो अहिले के हो कि यस्तो।
तिमीलाई खाइ त। अँ के अगाडि।
गाइजहरू हेर्नु त यहाँ साथीहरू, यो बकुल्ला हो कति राम्रो। फेरि गरौँ न अघि जस्तो मलाई खाने हात के हो। हेर्नु कस्तो राम्रो भएको। आहा खाँदा खाँदै बकुल्ला हान्न गएको साथीहरू। अब त
बकुलाको भिडियो सिधै नगर छिटो गरेर छोला डुठा
हेर्न यहाँ के भने यस्तो छन् मान्छेहरू।
यो के चराको भिडियो गराउने गरेर त्यो मम्मी
के
भोग मानेछ यो। हाँसो पनि हाँसो बोलायो। हाँसो पनि आएको छैन खानेलाई, हाँसो पनि आएको छैन। टोपी ल्याइदिएको छैन यसको अर्को।
ल्याइदिए।
साथीहरू, अब चाहिँ हाम्रो यत्रो धान काटेर भ्याएर अब हामी चाहिँ घर जान लागेको। खाएर यस्तो भुँडी फर्काएर बसिहाल्नु। अब भाउजू कस्तो राम्रो आउनु, कस्तो राम्रो आएको छ यहाँ हेर्न आउनु न, हो कि नै त, हो कि नै त।
आयो राम्रो। ओहो मलाई यत्रो बाटो भिराइदिएछ न, अझ राम्रो आयो अरे।
अनि अब हामी चाहिँ जान लागेको। ल पुसे, हाम्रो कमेडी पुसेलाई छ त स्याउ अङ्क पुसै। ए मेरो फुस्क्यो अङ्कल, स्याउ छ त माथि।
स्याउ त खानु त अनि।
त्यो रक्सी बनाउनु लाग्नु, त्यो के काम छैन लगेर। हामीले राम्रो जति अघि नै खाइसक्यौँ,
मिठो हुन्छ।
हामीले राम्रो जति खाइसक्यौँ।
मिठो खानेको खाइदिनु।
आज मामा यसो होटल सोटल खाँदै जानु है, होइन त अङ्कल? लग्छ कि नै मामालाई होटलतिर?
होटलतिर बियर सियर नखाने होइन।
उहाँलाई त अब होटलतिर होइन, बरु चिङ्गाटतिर लैजानु पर्ला।
ए कोही टोली त उता पुगिसक्यो वा, तिनजना।
ए पुगिसकेछ।
अब हामी पनि जान लागेको साथीहरू, अब हामी पनि जान्छौँ अब घर। बाई बाई काँक्री बिहार, अब भेटौँला अर्को वर्ष भनेर भन्ने मिलेन, धान उठाउने बेलामा आउने होला, त्यही भित्र यहीँभित्र छ।
त्यो औषधि कता छ? औषधि छान्ने प्लास्टिक घर गएर खानु पर्ने।
अनि ल जाम, जानेन माइजू कता जाने हो?
तिमी बाइकमा आउने?
म अलि यतातिर
बाइकमा आउने हो? आउँछ कि म हिँडेर जाने, सबै जाने हो र म घाँस उठाउन जाँदैछु।
मेरो चप्पल बुढो एउटा चोकमा ल्याउनु गयो।
बाइकमा
अब मेरो छोरीलाई त अगाडि लग्दै जाम।
जाऊ जाऊ जा त।
खै के यो दिदीले। ल है बाई बाई, आउँदै गर्नु यति टिम। पुसाई बाई बाई, मामा अङ्कल सबलाई बाई, आउँदै गर्नु होला। अब हामी चाहिँ गयौँ साथीहरू। आया मेरो भागमा चाहिँ यो परेको छ। मैले केही त बिर्सेन बिसर, मैले केही त ल्याउन बिर्सेन। तपाईँको मल है मेरो नानी त अगाडि गइसक्यो। मम्मीहरू त घाँस बुटलेर आउने हुने गरे, आउनु हुने हो गरे। ल अब एकैचोटि घर गएर भेटौँला है साथीहरू। काँक्री बिहारको जङ्गल हेर्नु न, हेर्नु पानी पर्ला जस्तो गरेको थियो। अब धान त काट्यो, पानी पर्ने हो कि होइन, नपरे पनि हुन्थ्यो। पानी पऱ्यो भने त हाम्रो बिजोक हुन्छ। अघि पनि पानी परेर बिजोकै भयो, अलिअलि छिटो हानेको थियो, म त बिजोक हुन्छ होला भन्थेँ, तर त्यस्तो भएन नानीसँग, ठिकै छ नि त।
अरे नानीलाई बिजोग हुन्छ पानी पऱ्यो भने घरमा नपरेको आनन्द हुन्छ।
ल त्यहाँ आउँदै खाना आधा टोली चाहिँ। अब हामी चाहिँ जानु पर्यो। 10 कट्ठाको धान बिहान कति बजेदेखि हो?
कति बज्यो?
10 बज्न आएको थियो होला न? 10 बजी सकेको थियो, 3 बजे करेक्ट 3 बजे भ्याइएको हो साथीहरू। अहिले चाहिँ कति बजे? हामी कति बजे घर जानु लाग्यौँ?
हजुर 3:30 जस्तो होला।
कति बजे?
ए नै होइन,
4 बजे होला,
4।
4 बजी होला।
4 बजे
1 घन्टामा नास्ता सास्ता खाएर भ्यायौँ। अनि त्यसपछि अब चाहिँ घर जाँदैछौँ। ए मम्मी ल हुन्छ भन्नु त, यो फुस्क्यो कि यो। वाह दिदीहरू त त्यहाँ मेरो छोरीलाई पनि त्यही लगिखान् दिदीहरूले, त्यही भएर भाउजू म भित्र चाहिँ अहिले आउँदैछौँ।
बलेको होला।
अघि नस्पति जस्तै हुन्छ कि सेम।
खाने बाटो नि
न्यालको बुढा के भन्दैन अब
खै को बुढा हेर्नु न साथीहरू, यो सेम नस्पति जस्तै छ क्या रोक्नै, म देखाइदिएँ।
मैले
गाउँघरतिर त न्याल भन्छ नि त्यस्तो।
ए
के हो लहरे आएको
लहरे आफ्नो फेरि सेम नस्पति जस्तै छ क्या।
उयो लहरामा पलाएको
ऊ त्यो लहरे अब ऊ त्यो हेर्नु, ऊ त्यो डल्लो, ऊ त्यो
कहाँ?
उयो लहरामा
डल्लो लहरे आएको जस्तो।
अँ न ऊ त्यहाँबाट डल्लो देखेँ मैले। खै तर के पो
कस्तो रहेछ ऊ बुट्टा त के रहेछ क्या
कति ठुलो जङ्गल राखेर त तेरिका त्यो डर लाग्दै
यहाँ त्यो
अँ उता उयो यतातिर पर्छ भएको, यतातिरबाट जानुपर्छ।
यहाँ त माछा पाइन्छ होला यस्तो
के
यहाँ त ताल पनि छ।
उसमा आउँछ होला।
यो सब यो गर्नेवाला खोजेको हो नि त, यो सब यो खनेर त्यो माछा मार्नलाई। खै यता पछि गुइएछ।
आउँछ होला यहाँ त।
छ्या
यहाँ मारी पनि
खान्छन्, चौधरीहरूले के हो तर बगेर चाहिँ अहिले त राम्रै छ भन्नु न। अझै पानी खै कहाँ त्यो
सर्पोजै मानेको त्योबाट यता आएर
त्यसलाई सर्पोदय मान्नुभयो अरे।
यो के हो? ए बाँस जोडेको
ल त अब चाहिँ हामी जाँदैछौँ साथीहरू, अझै छ हामी घर जानु त पुग्न अझै 15 मिनट 10 मिनट 15 मिनट जति लाग्छ होला
अन्त हुने पनि यस्तो
के कालो हो यो
सायद। त्यही भएर त कौवा भन्छ नि त कालो मान्छेलाई।
जाति कालो के त कालो भन्दा नि अझै कालो के
अब चाहिँ म एकचोटि होइन सिङ्गल ट्रीको दृश्य देखाउँछु तपाईँलाई। सिङ्गल ट्रीको हरिबिजो कस्तो छ
अहिलेको अवस्था।
अहिलेको अवस्थामा। गाइजहरू हाम्रो सिङ्गल ट्रीको अवस्था हेर्नुहुन्छ हजुरहरू कस्तो छ भनेर। अनि हाम्रो सिङ्गल ट्रीको अवस्था चाहिँ एकदम नाजुक,
नाजुक अवस्था।
एकदम गम्भीर अवस्थामा छ। किन भन्दाखेरि यहाँ पिकनिक खाएर यस्तो फोहोर गर्छ नि कुरै छोडिदिनु, पुरै यसै त्यसै त्यसै तर त्यहाँको मान्छे चाहिँ रहेछ अरे। त्यहाँ एक ठाउँमा मान्छे चाहिँ रहेछ नि हेर्नुहोस्। त्यही भएर अहिले सिङ्गल ट्रीको एक ठाउँमा होइन दुई ठाउँमा रहेछ। त्यही भएर अहिले चाहिँ सिङ्गल ट्रीको अवस्था एकदम नाजुक छ, एकदम फोहोरी छ।
भाइ घिनलाग्दो बनाएछ नि।
त्यही भएर यहाँ जो जति पनि आउनुहुन्छ कृपया आफूले खाएर त्यो फोहोर उठाइदिने काम गर्नुहोला भन्दै म यहाँबाट अहिले चाहिँ बिदा हुन चाहन्छु।
यहाँबाट होला
यहाँबाट हो र नानी
ल हेर्नु यस्तो फोहोर छ, यस्तो फोहोर, यस्तो फोहोर छ, यस्तो फोहोर छ, यस्तो फोहोर। त्यही भएर कृपया जो पनि यहाँ दसैँ तिहारको सायद I think तिहारको त्यो के गरे देउसी भैलो खेलेर आउनु भएको थियो होला, पिकनिक खान आएको होला।
गइसक्यो लेखेले
मम्मी। अनि त्यही भएर यस्तो फोहोर गरेर गएको छ नि त, सेतै कागजमा जस्तो कस्तो घिन लाग्दछ, छि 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 भन्दाखेरिमा कुरै छोडिदिनु। हेर्नु यतातिर घरै भयो होइन। अब पछि पछि कस्तो घरमा हामीले पहिला यहाँ पनि लगाउँथ्यौँ, यहाँभित्र पनि लगाउँथ्यौँ। अनि योचोटि चाहिँ 2 वर्ष भयो एक उता मात्रै लगाउनु लाग्यो, एक वर्ष त यहाँ पनि लगाएको, दुई ठाउँमा कम त हुन्थेन र बाप्पारे होइन पुरै छोडिदिनु। ओहो न त्यो कालै बादल गर्दैन क्या, फाप्दैन क्या, पानी आउँछ क्या भन्दा धान काटेर पनि उठाउनु लागिसकेको छ, बल्ल हामी काटे। साथीहरू हेर्नु न एउटा यो खोले साग
बाख्लो लगाइदिउँ, यस्तै बाख्लो लगाउने अनि युरिया हानिदिने कि।
एउटा दृश्य।
आहा ऊ माथिसम्म हेर त,
नालीमा माथिसम्म कस्तो राम्रो छ नि, हेर्नु न यो खोले साग, पुरै खोले साग लाग्छ, कस्तो राम्रो क्या। हाम्रो घरनिर पनि छ
यहाँ पनि कति राम्रो छ के, म त अचम्म मान्छे घाँस काट्ने जस्तो हो।
कस्तो राम्रो हेर्नु न। अझै ऊ माथितिर छ नि, त्यहाँ फेरि काटेर यस्तो भएछ, घाँस जसरी काटे कति रहर लाग्दो आयो। उता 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 अहिले छ, उता चाहिँ फेरि यहाँ फेरि धान ऊ गरेर राख्नु भ्याइसक्यो, हालेर राखिसक्नु भइसक्यो। अब म देखाइदिन्छु, यहाँ पनि छ त, राख्नु म कति धेरै देखाइदिन्छु।
यहाँ थियो
थियो के अरे, ए काटेको रहेछ नि त, सबै काटेछ,
काटेछन् सबै, सबै काटेछन्
बेलुका अब छाक तरकारीको छाक बनिसक्यो होला त्यो।
ए सबै काट्नु रहेछ,
भाइ देखाउनु भनेर सबै काटेछन्।
सबै काट्नु रहेछ।
घरमा पाकिसकेको छ, यहाँ पनि काटिएको छ।
यहाँ पनि यहाँ छिमेकी अगाडि घरमा
यतापट्टि रहेछ त,
यहाँ छिमेकी यति छ, ऊ यहाँ छ पुरो, यहाँको खोलेछ,
बढ्दैछ यो।
माथि
यहाँ चाहिँ काटेको रहेछ। हेर्नु यस्तो दामी छ यहाँ, होइन खोलेसा कति यहाँ झन् कत्रो अग्लो भएको होइन, त्यति राखेको हेर्नु यहाँ झन्।
हामी यताबाट जाने अब गाई
अब हामी यतातिर गाइजहरू वा त्यहाँ पुग्यो हाम्रो टोली, अर्को टोली, अर्को टोली, हामी चाहिँ बिचमा पर्छौँ, अर्को टोली चाहिँ आउँदैछन्। स्कुल पनि बिदा भएछ, 4 बजिसकेछ। के भयो, ब्रेक लाग्यो
चप्पलमा
के भयो? ए धान काट्न अझै बाँकी छ साथीहरू। हाम्रो घरनिरको हिजो काटेको, आज फेरि यतातिर काटेको, अब फेरि कहिले उठाउनु पर्छ।
आया।
साथीहरू हामी चाहिँ घर आइसकेको अवस्था, मामाहरू चाहिँ घर जानुभएको थियो, फर्केर फेरि ड्याडीले फर्काएर लिएर आउनु भएको। हाम्रो पुसै हो झनै जाने भनेको त घर पुरै पाहुना छन् भनेर घर जानु भनेर उहाँ गइसक्नु भएको थियो। अनि फेरि ड्याडीले फर्काएर लिएर आएर बाटोबाट अहिले चाहिँ आउनुहुन्छ। रात परिसकेछ, पानी पऱ्यो, धान पनि काटेको बिजोग भयो बिचरा धानको।
हमाल सर हुनुहुन्थ्यो है, त्यो हमाल सरले हालेको।
म क्लियर आएको छु पुसै,
एकदम।
हमाल त रहेछ रमेश विक्रम हमाल।
गोरो आएको छु। ए भदैनीको च्यानललाई लाइक सेयर माया गरिदिनु भन्नु त,
हस्, भदैनीको च्यानल लाइक सेयर कमेन्ट सब गरिदिनु होला,
यस्तै नाच्छन् क्या तिनीहरू।
सब्सक्राइब पनि।
सब्सक्राइब पनि।
पुसैलाई त स्वागत छ है मेरो भिडियोमा। अघि नै स्वागत गर्न पाएन किन भन्दाखेरि पुसै चाहिँ मेरो च्यानलमा हो कि च्यानलमा नयाँ हो नि त, अनि त्यही भएर। अनि हाम्रो चाहिँ त्यहाँ टक्क लागेर अब धान भ्याइए काटेर भ्याइएको उपलक्ष्यमा मासु खाँदैछौँ हामी चाहिँ। के को भनौँ, सेतो खसी थियो त्यहीको। अनि हाम्रो भाउजू पनि खुब आत्तिएको बिचरा
बाटोबाट फर्केर आएको र
बाटोबाट फर्केर आउनु भएको। अब चाहिँ जान पनि सक्नुहुन्छ नजान पनि सक्नुहुन्छ है उहाँहरू। पानी पर्यो के अरे, त्यही भएर जानु पनि सक्नुहुन्छ नजान पनि सक्नुहुन्छ, अब चाहिँ थाहा छैन। बिचरा धानको चाहिँ बिजोग भयो आज र भोलि चाहिँ पानी छ। मैले अघि नै भनि नै राखेको थिएँ हजुरहरूलाई, अलिक डिस्टर्ब भयो क्या अलिक सानो।
मेरो कनेक्ट गर न त तपाईँ
ल है मेरो एउटा सब्सक्राइबर बढ्दैछ है साथीहरू, हेर्नु है।
उतापट्टि।
भलिबल राडी मेला अरे,
कहाँ रहेछ?
राडी मेला आज
ल है ल साथी, अब चाहिँ मेरो एउटा सब्सक्राइबर बढ्यो, किन भन्दाखेरि मैले यहाँ आफ्नै आइडीलाई सब्सक्राइब हाल्नु लाग्छु फेरि। यी हेर्नु प्याच लागेर।
टमाटर कता गयो?
ए कता हो,
खै ल्याएको के त
कहाँबाट बेल आइकन दबाउने?
के भयो?
साथीहरू हेर्नु, म त बेल आइकन पनि दबाउनु जान्ने के हो यस्तो।
मेरो विषयमा जम्मा 2600 बर्थ्यो यार।
ल साथीहरू हेर्नु, मेरो एउटा सब्सक्राइबर बढ्यो, मैले टक्क लगाएर सब्सक्राइब गरेँ। मेरो च्यानल चाहिँ यही हो साथीहरू। कस्तो छ मामा खाना
तातो छ,
भन्नु न, कस्तो बेलो त हानिदिन्छ अरे। भाउजू कस्तो छ, मिठै छ कि नुन सुन लाखेन गरे अलि?
दामी छ।
नुन चाहिँ लागेको छ, सुन लागेको छैन।
अङ्कल हुनुहुन्छ यहाँ, उहाँलाई पनि स्वागत छ मेरो युट्युब च्यानलमा। मैले अघि नै पुसेलाई त स्वागत गरिसकेको हो कि नै त पुसे?
एकदम ठिक छ, एकदम मिठो छ।
कस्तो छ खाना भनिदिनु त। अङ्कल कस्तो छ?
तितो तितो
अङ्कल कान्छा अङ्कललाई अलि नुन लागेको छैन होला न?
नुन छ र
यो फेरि ऊ है के भन्छ अरे,
रक्सी।
होइन है त्यस्तो चाहिँ, यो चाहिँ पानी हो, फेरि रक्सी हुनु होला।
पिरो खाने हाल्नु हाल्नु। अरे यो त नुन मात्रै हाल्ने
ड्याडी, ए ड्याडी तपाईँ त भाइरल हुनु भएको त, तपाईँ त भाइरल हुनु भएको त, तपाईँको आन्द्रा त भाइरल भएको त।
यो त पिरो भएको छैन।
चटपटेले पेट फुल्यो,
कस्तो भइरहेछ, के लागे छैन भन्नु त। आज चाहिँ मैले मासु बनाएको होइन, मलाई थाहा छैन, हाम्रो मम्मी बनाउनु।
अरू सबै
दामी भएको छ।
ज्याला भात हाल्दे हाल्दे भात हाल्दे ढिला
मम्मी
सानो थाप्नु न।
नै मैले उता यता हालिदिएको यही बात बढी भयो।
मम्मी मम्मी आज तपाईँलाई मेरो स्वागत, ए के अरे युट्युब च्यानलमा स्वागत छ।
ओहो, तपाईँ पनि
कोहीलाई खाना हाल्दा कोहीलाई
धन्यवाद भन्ने कि, धन्यवाद, यस्तो गरेर धन्यवाद दिनु।
हाम्रो मामाको र मेरो एउटा तर मिल्दैन मामा, किन त्यस्तो भन्नु?
दाल खानु छ
छ।
तपाईँ उस्तै हो कि म उस्तै हो?
तिम्रो मोबाइल उस्तो
ल
भात हालिदिन्छु कि मान्छे सानो
यति यो कमेडी गर्ने मान्छे चाहिँ हुनुपर्छ है फेरि।
दाल हाल।
उहाँहरू त अहिले सबै जानियो, फेरि यहाँ बसेको भएर सबै जान्यो नि गरे, सबै जाने। भाउजूलाई नजानु भनेको मान्नु न, भाउजूको पनि फेरि आफ्नै समस्या छ नि त फेरि साथीहरू, हो कि नै त? नत्र भने राति नगएन भने के थियो र होइन? अनि हाम्रो फुपू र नातिनी चाहिँ यहाँ सुतिखान टक्क लागेर यहाँ मोबाइल हेर्दै एकछिन यहाँ कपिराइट लाग्छ कि फेरि, एकछिन बन्द गर्नु त। अनि यहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ।
मैले मोबाइल
पुसा हेर्नु है, तपाईँको बुढीलाई खुब भला हेर्नुहुन्छ के अरे। वाह पुन्टी अब रातो रातो भइसकेपछि अब रुन्ची अब।
मेरो मोबाइल तेरो पुन्टीले मोबाइल
त्यहाँ मोबाइलहरू लगाइदियो कसरी हेर्छु भन्दाखेरि। ल त राम्रोसँग खानु है, मिठो नभए पनि मिठो मानी मानी खाइदिनु होला। भाउजूलाई म पनि भात हालिदिनु,
भयो मलाई सबै भयो।
खानु भात
छैन।
खानु न, खानु यो झोलसँग खानु न।
भात
ल भात खानु न।
छ
खानु खानु।
खाने खाने कस्तो लाज मानेको यो यहाँ मोबाइल ठराएर हो क्या लाज मानेको नत्र भने।
बाबा
भाइलाई
नखाने घर के
भाइलाई
ल त साथीहरू, अब यस्तै नै हो आजको भिडियो चाहिँ।
यति धेरै खुर्सानी चुबाएर आएको होला।
अब हामी चाहिँ अब खाना खानुपर्ने हुन्छ।
खाने हो? हालिदिउँ।
यो भयो नि,
अङ्कलहरू मामाहरूलाई पुसेहरूलाई खुवाइ भ्याएर हामी चाहिँ खाना खानुपर्ने हुन्छ।
यो खाऊ पोलाएर खानु।
अनि त्यस्तै हो। अब आजको भिडियो चाहिँ के कस्तो लाग्यो होला हजुरहरूको? कोहीले कमेन्ट गर्दै गर्दैन नि रिस उठ्छ मलाई फेरि। भिडियो मात्रै हेर्छन्, कमेन्टै गर्दैनन् यस्तो यस्तो भनेर। अनि आजको भिडियो चाहिँ यस्तै भयो। बिचरा धानको चाहिँ बिजोग बिजोग हुन लागेको थियो, तर भएन, हुन्छ कि हुँदैन थाहा छैन त्यो, हो कि नै त मम्मी?
हो।
यस्तो गर्नु न। अनि त्यसपछि यति भन्दै हजुरहरूको माझबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि भेटौँला नेक्स्ट भिडियोमा। Bye bye.
Okay.
Bye bye भन्नु त, बाई बाई भन्नु न, बाई बाई भन्नु त मामा। मामाले त मैले भने एउटा मान्नु न कि बोती छुट्छ म। ए सरी पुसे, कालो देखिनु भएको छ मामा त।
खाना।
बाई बाई पनि नभन्ने, त्यही भएर कालो देख्छ।
ल है सबैलाई ल मेरो यो च्यानलबाट बिदाई गरेँ। अब मैले
कालो भान्जीकोमा कस्तो कालो त होला त।
यस्तै हालिदिने, म त यस्तै हालेको।